नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा जारी छ। महाधिवेशन अन्तर्गत नेकपा एमालेको आगामी नेतृत्व चयनका लागि मतदान समेत भएको छ। अध्यक्षमा केपी शर्मा ओली निरन्तर दोहोरिने उद्देश्य अनुरूप पार्टीमा सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने विषय निकै बहसमा आए पनि अन्ततः वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह सर्वसम्मत केपी शर्मा ओलीलाई अध्यक्ष मान्न तयार नभएपछि चुनावको प्रतिस्पर्धामा उत्रिएका छन्। अहिलेको अवस्थामा नेकपा एमालेको नेतृत्व सर्वसम्मत रूपमा चयन हुनुपर्ने एमालेमा केपी शर्मा ओली पक्षधर नेताहरूको लबिङकै बीचमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूह सर्वसम्मत नेतृत्व चयन नभएर नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुनुपर्ने आवाजसहित निर्वाचन गर्नुपर्ने पक्षमा देखिएको थियो, जसलाई एमाले आन्तरिक लोकतन्त्र समेत भनेको छ। एमाले महासचिव शङ्कर पोखरेल, अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू सर्वसम्मत रूपमा केपी ओलीलाई फेरि एमालेको अध्यक्ष बनाउनु पर्ने पक्षमा निरन्तर वकालत गरिरहेका थिए, तर उनीहरूको प्रयास सफल हुन सकेन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जो यस अघिको नवौं महाधिवेशनदेखि दशौं महाधिवेशनसम्म अध्यक्ष केपी शर्मा ओलीका पक्षमा खुलेरै लागेका थिए, तिनै पोखरेल अहिले केपी शर्मा ओलीसँग चुनावको प्रतिस्पर्धामा आउने निश्चित भएपछि अन्ततः आगामी नेतृत्व चयन गर्नका लागि नेकपा एमाले निर्वाचन गर्नुपर्ने अवस्था बनेको हो। एमालेको चितवनमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनमा समेत मतदानको विषय उठेको थियो, जसमा तत्कालीन नेता भीम रावल र घनश्याम भूषालहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिने तयारी गरेका थिए, जसलाई रोक्न एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसबेला निकै जोडबल लगाएका थिए, तर भीम रावलले नमानेपछि अन्ततः निर्वाचन भएको थियो। तर निर्वाचनको परिणाम सार्वजनिक भएपछि नेकपा एमाले भित्र एउटा यस्तो परिस्थिति बन्यो, भीम रावल र घनश्याम भूषालहरूलाई नेकपा एमालेमा रहन सक्ने वातावरण नै बनेन, जसका कारण भीम रावल र घनश्याम भूषालहरू अहिले नेकपा एमालेको राजनीतिभन्दा पर पुगेका छन्। उनीहरू भीम रावल नेपाली कम्युनिस्ट पार्टी जो प्रचण्ड र माधव नेपाल नेतृत्वको एउटा पार्टी बनेको छ, भीम रावल त्यहाँ पुगेका छन्। घनश्याम भूषाल अर्को दल गठन गरेर अघि बढेका छन्। यस्तो परिस्थितिका बीचमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि एमालेको भविष्य के होला भन्ने प्रश्न समेत यो बीचमा सुरु भएको छ। तर नेताहरूले अघिल्लोचोटि पार्टी विभाजन भएपछिको अवस्थामा दशौं राष्ट्रिय महाधिवेशन भएको र अहिले राष्ट्रिय राजनीति केही तरङ्गित भए पनि पार्टीको आन्तरिक राजनीतिमा खास उल्लेखनीय प्रभाव केही नपरेका कारण यसपालिको महाधिवेशनपछि एमाले सग्लै रहने भनिरहेका छन्। अरू त अरू नेकपा एमालेका तत्कालीन महासचिव शङ्कर पोखरेलले समेत निर्वाचनलाई एमाले भित्रको आन्तरिक लोकतन्त्र देखाउने एउटा परिस्थितिका रूपमा अर्थ लगाएका छन् र उनले निर्वाचनपछिको एमाले पनि एक रूप भएर एक मत भएर अघि बढ्ने भनिरहेका छन्। उनले अहिलेको परिस्थितिमा एमालेको नेतृत्व सर्वसम्मत रूपमा चयन गर्नका लागि प्रयास गरेको भए पनि सफल हुन नसकेपछि अन्ततः निर्वाचन भएको र त्यसको परिणाम सबैले स्वीकार गरेर एमालेलाई एकमत भएको पार्टीका रूपमा अघि बढाउने बताएका छन्।
तपाईहरुले देखिराख्नु भएको छ, सबै अत्यन्त हार्दिकतापूर्ण ढङ्गले खुला खुलस्त रूपमा आफ्ना लागि भोट मागिराख्नु भएको छ र प्रतिनिधिहरूले पनि सबैलाई अत्यन्त सहज ढङ्गले हार्दिक ढङ्गले स्वागत गरिराख्नु भएको छ। र आन्तरिक लोकतन्त्रमा नेकपा एमाले नेपालका राजनीतिक दलहरूमा अत्यन्त अब्बल छ, सक्षम छ भन्ने कुरा निर्वाचनको प्रक्रियाले प्रमाणित गरिराखेको छ। त्यस अर्थमा निर्वाचन पूर्ण रूपमा सफल र सार्थक छ भन्ने म ठान्दछु। दशौं महाधिवेशन पार्टी विभाजन पछाडिको महाधिवेशन थियो। त्यस अर्थमा हामीले एकतामा बढी जोड दिएका थियौँ। यद्यपि अहिले पनि राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्नका लागि एकतामा जोड दिनुपर्दछ भन्ने हाम्रो मान्यता त थियो, तर पार्टीको आन्तरिक सङ्गठनात्मक संरचनाका हिसाबले भन्ने हो भने विगतको जस्तो विभाजनको पीडाबाट हामी गुज्रेका थिएनौँ। त्यस अर्थमा अहिले भएको अधिवेशनभित्र चाहिँ प्रतिस्पर्धाको एउटा दायरा फराकिलो भएको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ लोकतन्त्रलाई बलियो बनाएको छ भन्ने म ठान्दछु।
दर्शकबिन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल विरुद्ध एमालेकै नेता प्रदीप गेवाली समेत उम्मेदवारी दिन चाहन्थे, तर अध्यक्ष केपी शर्मा ओलीले प्रदीप गेवालीलाई महासचिवको उम्मेदवार नबनाउने भएपछि उनी केन्द्रीय सदस्य मात्र बन्न तयार भएका छन् र उनलाई उपाध्यक्षको जिम्मेवारी दिन खोजिएको थियो, तर प्रदीप गेवालीले उपाध्यक्षको जिम्मेवारी नलिएर केन्द्रीय सदस्य मात्रै बन्ने भनेर घोषणा गरेका छन् र उनी केन्द्रीय सदस्य मात्रै उम्मेदवारी दिएका छन्। यता शङ्कर पोखरेल महासचिवमा यता केपी शर्मा ओली पक्षधरतिरबाट उठ्दा ईश्वर पोखरेल समूहबाट भने एमालेका तत्कालीन उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रतिस्पर्धा गरिरहेका छन्। सुरेन्द्र पाण्डे वा शङ्कर पोखरेल को महासचिव बन्ला भन्ने विषय अहिले त भन्न सकिने अवस्था छैन, तर जसरी प्रदीप गेवालीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले महासचिवको उम्मेद्वार बनाएनन् त्यसको असर शङ्कर पोखरेललाई पर्न सक्ने कतिपयले आकलन गरिरहेका छन्। र यो बीचमा जसरी एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा भीम रावल र घनश्याम भूषालहरूको अवस्था भयो, यसपालि अध्यक्ष केपी शर्मा ओली विरुद्ध उठ्नेहरू अर्थात् ईश्वर पोखरेल प्यानलबाट उम्मेदवारी दिएका नेताहरूको हालत भीम रावल र घनश्याम भूषालको जस्तै हुन सक्ने भनेर चर्चा पनि भइरहेको छ। तर योगेश भट्टराई जो ईश्वर पोखरेल समूहका तर्फबाट उम्मेदवारी दिएका छन्, योगेश भट्टराई एमालेमा कुनै पनि खालको विग्रह नआउने भनिरहेका छन्। प्रचण्ड माधव नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीका केही नेताहरूले एमालेको आन्तरिक चुनावलाई लिएर पार्टी विभाजन हुन सक्ने अतिरञ्जित हल्ला गरेको योगेश भट्टराईको आरोप छ। योगेश भट्टराई कुनै समय थियो माधव कुमार नेपाल निकटका नेता मानिन्थे, तर जब माधव नेपालले पार्टी विभाजन गरे त्यसबेला योगेश भट्टराई अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वको एमालेमा रहेका थिए। माधव नेपाललाई अन्तिम समयसम्म एमालेमै राख्न योगेश भट्टराई सहितका तत्कालीन 10 भाइ नेताहरूको प्रयास सफल हुन नसकेपछि माधव नेपालले पार्टी छाडेका थिए। योगेश भट्टराई एमालेभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुनुपर्छ भन्ने पक्षका एकजना नेता हुन्। विद्यार्थी राजनीतिबाट पार्टीको राजनीतिमा आएका योगेश भट्टराई कुनै बेला नेकपा एमालेको भावी नेतृत्वका रूपमा समेत लिने गरिन्थ्यो, तर अध्यक्ष केपी शर्मा ओलीसँगको उनको टकरावका कारण झन्डै झन्डै योगेश भट्टराईको राजनीति माधव नेपालकै जस्तो हुने अवस्था आएको भनेर समेत भनिन्थ्यो। अहिले योगेश भट्टराईले निर्वाचनपछि आउने परिणामले नेकपा एमालेमा कुनै असर नगर्ने र परिणाम सबैले स्वीकार गरेर जानुपर्ने बताएका छन्। एमालेको नतिजा अर्थात् मतदानपछिको परिणाम आउन केही समय अझै लाग्नेछ, तर योगेश भट्टराईले भने जस्तै नेकपा एमालेको परिणामपछि फेरि एमाले सग्लै रहला भन्ने प्रश्न भने अझै कायमै छ। तर योगेश भट्टराईले केही गरी कुनै नेता पराजित भइहालेमा त्यसको असर पार्टीमा नपर्ने र त्यसको समीक्षा अर्थात् चुनावको परिणामको समीक्षा गरेर एमाले एकताबद्ध भएर अघि बढ्ने बताइरहेका छन्।
समय चाहिँ अलिकति लामै लाग्दो रहेछ यसमा, किनभने 350 जतिलाई त मतदान गर्नु छ। सबैको अब त्यो डिजिटल क्यापासिटी एउटै छैन, सबै नाम हेर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। त्यसो हुँदाखेरि केही समय चाहिँ लाग्ने नै देखिन्छ यसमा।
मतदाताबाट के अपेक्षा गर्नु भएको छ नि? यहाँ कुनै उम्मेदवारी छ
मतदाताबाट एकदमै सकारात्मक, मतदाता भन्दा पनि पार्टी सदस्यहरू हो होइन, पार्टी सदस्यहरू जो यो मतदाता अथवा पार्टी सदस्यको रूपमा यहाँ हुनुहुन्छ, उहाँहरूबाट नेकपा एमालेको एउटा नयाँ रक्त सञ्चारको थालनी हुन्छ भन्ने मलाई लाग्छ। यो नतिजालाई सबैले स्वीकार्नुपर्छ।
महाधिवेशनबाट?
पार्टी महाधिवेशन सञ्चालन व्यवस्थापन लगायतका कुरामा समीक्षा हुन सक्छ, त्यो भोलिका दिनमा गर्दै जाउँला। तर परिणामलाई सबैले स्वीकारेर भोलिका दिनमा नेकपा एमालेलाई अझै सुदृढ, बलियो, सक्षम पार्टीको रूपमा स्थापित गर्न हामी सबै लाग्नुपर्छ।
दर्शकहरू, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू सर्वसम्मत रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई नै दोहोर्याउन चाहन्थे। त्यसका लागि भरमग्दुर प्रयास पनि भइरहेको थियो, जसको नेतृत्व गरेका थिए महासचिव शङ्कर पोखरेल र अहिले सचिवमा उम्मेदवारी दिएका नेता महेश बस्नेतहरूले। नेपालमा भदौ भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओली, जो तत्कालीन सरकारको नेतृत्वमा थिए, काङ्ग्रेससँगको सत्ता सहकार्यमा रहेका बेला भएको घटनाको जिम्मेवारी एमाले अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्ने विषय एमालेमा मात्र होइन, अन्य राजनीतिक दलहरूले पनि उठाइराखेकै थिए। एक किसिमले भन्ने हो भने प्रधानमन्त्री रहेकै बेला नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेर सुरक्षित स्थानमा लैजानुपर्ने अवस्थामा तत्कालीन प्रधानमन्त्री र अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओली पुगेका थिए। त्यसको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीले लिएर पार्टी नेतृत्वबाट हट्नुपर्ने विषय एमालेमा बहसमा थियो, जसको नेतृत्व गरिरहेका थिए ईश्वर पोखरेल। एमालेमा वरिष्ठ उपाध्यक्षको पद नरहने व्यवस्था गर्ने विधान अधिवेशनको निर्णयपछि यो विषय अझ बढी छरपष्ट भएको थियो। ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व हस्तान्तरण गर्न निरन्तर दबाब दिइरहेका थिए, जसको पक्षमा विद्या भण्डारी पनि देखिएकी थिइन्। तर एमाले विद्या भण्डारीलाई पार्टीको सदस्यता नै नदिने निर्णय गरेपछि ईश्वर पोखरेल समूहलाई विद्या भण्डारी समूहका नेताहरूले समेत समर्थन गरेको देखिएको छ। विद्या भण्डारी एमालेको पूर्व उपाध्यक्ष मात्र होइन, जननेता मदन भण्डारीको लिगेसी बोकेको एकजना नेत्री पनि हुन्। उनै विद्या भण्डारीको समर्थन एमालेमा ईश्वर पोखरेल समूहमा रहेको देखिएको छ। जसरी एमालेमा केपी शर्मा ओली पक्षधर नेताहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने विषय बहसमा ल्याएका थिए, त्यो प्रयास निरन्तर गरिरहे पनि असफल भएपछि अन्ततः एमालेमा नेतृत्व चयनका लागि निर्वाचन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र यसलाई अहिले एमालेमा ओली पक्षका नेताहरूले आन्तरिक लोकतन्त्रको अभ्यास भनिरहेका छन्। एमालेका प्रतिनिधिहरूसँग सिधै भेटेर मत माग्ने अवस्था बन्न पाउनु र बन्नु एमाले नेताहरू र समग्र लोकतन्त्रकै लागि उपलब्धिमूलक भएको ओली पक्षका नेताहरूले तर्क गर्न थालेका छन्। त्यसमध्येका एक हुन् महेश बर्तौला। एमालेमा नयाँ पुस्ताबाट सांसद बनेका महेश बर्तौला तत्कालीन विघटित संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रमुख सचेतकको भूमिकामा समेत जिम्मेवारी दिएका थिए। त्यसमा उनी केही हदसम्म कुशलतापूर्वक काम गरेको भनेर एमालेभित्र प्रशंसा पनि हुने गरेको छ। महेश बर्तौला समेत अहिले नेकपा एमालेमा भइरहेको अभ्यास, जुन नेतृत्व चयनका लागि निर्वाचनको प्रक्रिया सुरु भएको थियो, त्यसलाई उनले सकारात्मक भनेका छन् र एमालेका महाधिवेशन प्रतिनिधिहरूसँग नेताहरूको सिधै भेटघाट हुने र मत माग्ने अवस्था बन्दा प्रतिनिधिको आवाज बोकेर नेताहरू अघि बढ्न सक्ने वातावरण बनेको बताइरहेका छन्। र यसले यस्तो प्रक्रियाले समग्रमा नेकपा एमालेलाई नै फाइदा पुग्ने महेश बर्तौलाको दावी छ। उनले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अघि बढ्दा राम्रो हुने भए पनि ईश्वर पोखरेलसँगको प्रतिस्पर्धाका आधारमा नेतृत्व चयन हुँदा त्यसले एमालेलाई नै फाइदा पुग्ने र समग्र लोकतान्त्रिक अभ्यासलाई नै फाइदा पुग्ने भनेका छन्।
पहिलो कुरा त नेकपा एमाले जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको लोकतान्त्रिक पार्टी हो। यसको 11औं राष्ट्रिय महाधिवेशन मार्फत नेतृत्व चयनको प्रक्रियामा हामी सबै सहभागी भइरहेका छौँ। अब सबै प्रतिनिधिहरू भनेको यो महाधिवेशनबाट आफूले रोजेको, छानेको, रुचाइएको व्यक्तिलाई केन्द्रीय नेतृत्वको रूपमा देख्ने गरी, त्यो भूमिका दिने गरी त्यो चाहिँ अधिकार प्राप्त, एउटा सार्वभौम अधिकार प्राप्त प्रतिनिधिहरू हुनुहुन्छ। यस आधारबाट उहाँहरूले एउटा विवेकपूर्ण ढङ्गबाट पार्टीलाई आजको जटिल राजनीतिक परिस्थितिलाई बुझेर यसको निकासको लागि उपयुक्त ढङ्गबाट नेतृत्व निर्माणको फैसला गर्नका लागि महत्त्वपूर्ण पहलकदमी र आफ्नो तहबाट योगदान पुर्याउनु हुनेछ भन्ने एउटा विश्वास छ र सबैसँग पनि हाम्रो अपेक्षा र आग्रह सबै प्रतिनिधिहरूलाई पनि यही रहन्छ। हामी कस्तो छ भने पार्टीहरू जनताबाट अनुमोदित हुने, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने, यो विचारलाई, यो मान्यतालाई आत्मसात गरेको एउटा राजनीतिक शक्ति हो। त्यसको आन्तरिक कमिटी र आन्तरिक सङ्गठन जीवनभित्र एउटा लोकतान्त्रिक विधिको माध्यमबाट नेतृत्व निर्माणको प्रक्रियामा हामी जोडिँदै गर्दा एउटा उम्मेदवार भइसकेपछि एउटा उम्मेदवारले आफ्ना चाहिँ मतदाता भनेको आज यहाँ प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूका बिचमा आउने कुरा चाहिँ स्वाभाविक रूपमा भोलिका दिनमा उहाँहरूसँग मत मागिसकेपछि उहाँले दिएका मतका आधारबाट सिङ्गो पार्टीप्रति, आन्दोलनप्रति, नेता कार्यकर्ताको भावनाप्रति हामी जवाफदेही भएर काम गर्न सक्ने कुरा पनि हुन्छ। त्यो प्रतिबद्धताका लागि पनि उहाँहरूका बिचमा हामीले स्वाभाविक रूपमा मतको अपेक्षासहित जोडिने कुरा हुन्छ। यो हाम्रो लागि अवसर पनि हो। उम्मेदवार दिएका छौँ, त्यस आधारले भोट दिनुहुन्छ दिनुहुन्न उहाँको विवेकको कुरा होला, तथापि उहाँहरूसँग जोडिँदाखेरि कम्ती नै अन्तर्क्रिया हुन्छ। उहाँहरूका भावना आकाङ्क्षालाई चाहिँ भोलि जीवन्त ढङ्गबाट बोकेर पार्टी निर्माण, देशहितको पक्षमा, जनताको हितको पक्षमा नेकपा एमालेको ब्यानर मार्फत, नेकपा एमालेको विचार मार्फत, उद्देश्य मार्फत हामीले चाहिँ लिड गर्ने कुरामा पहलकदमी लिन सक्छौँ भन्ने हिसाबले पनि आम प्रतिनिधिहरूको बिचमा जोडिने कुरा उम्मेदवार भएर त्यो एउटा चाहिँ हाम्रो एउटा गर्वको विषय पनि हो, त्यो स्वाभाविक विषय पनि। त्यस आधारबाट पनि म उहाँहरूसँग अहिले मत माग्दै उहाँहरूको चाहिँ सामु उपस्थित भएको छु।
दर्शकहरू, नेकपा एमालेको चितवनमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि लोकतान्त्रिक अभ्यास सुरु गर्नुपर्छ भनेर बहस गर्ने नेता हुन् कर्ण थापा। सुदूरपश्चिम प्रदेशका कर्ण थापा पछिल्लो समय विद्या भण्डारी निकट नेताका रूपमा समेत रहेका थिए। नेकपा एमालेको विधान महाधिवेशनबाट विद्या भण्डारीलाई एमालेको सदस्यता नदिने निर्णय गर्दा कर्ण थापा सहितका नेताहरूले त्यसको आलोचना पनि गरेका थिए। समग्र रूपमा अध्यक्ष केपी शर्मा ओली नेतृत्वकै विरोध गरिरहेका कर्ण थापाले यस अघिदेखि उठाउँदै आएको विषय हो नेतृत्व चयनका लागि मतदाताहरू जो निर्वाचनका लागि महाधिवेशन प्रतिनिधिका रूपमा आएका हुन्छन् उनीहरूबाट निर्वाचित हुनुपर्ने विषय। दशौं महाधिवेशनमा कर्ण थापा सहितका नेताहरूले यो विषय उठाएको भए पनि त्यस बेलामा चितवनमा कर्ण थापालाई हलमा बोल्ने अवसर समेत नदिएको भनेर समाचार सार्वजनिक भएका थिए। तर अहिले परिस्थिति फेरिएको छ। खास गरी जेनजी आन्दोलनपछि नेकपा एमालेमा नेतृत्व परिवर्तनको विषय जसरी बहस भयो त्यसकै परिणामस्वरूप ईश्वर पोखरेल समूह र केपी ओली समूह प्यानलै बनाएर निर्वाचनमा सहभागी हुने अवस्था बनेको छ र कर्ण थापा यो विषयमा खुसी समेत देखिएका छन्। उनले यसअघि दशौं राष्ट्रिय महाधिवेशनकै बेलैदेखि आफूले उठाएको विषय अर्थात् नेतृत्व चयनका लागि निर्वाचन हुनुपर्ने विषय अहिले कार्यान्वयनमा आएको भन्दै खुसी भएका छन्। उनले एमाले सुरु गरेको यस्तो खालको अभ्यासले लोकतन्त्रलाई नै सहयोग पुग्ने भनेका छन्। विद्या भण्डारीलाई एमालेको सदस्यता दिनुपर्ने पक्षमा निरन्तर र चर्को रूपमा आवाज उठाउँदै आएका कर्ण थापा यसपालि अध्यक्ष केपी शर्मा ओलीको टिममा परेका छैनन्। उनी ईश्वर पोखरेल समूहबाट उम्मेदवारी दिएका छन् र उनको हारजित के होला त्यो भविष्यले देखाउनेछ। तर जसरी एमाले भित्र निर्वाचनको प्रक्रिया सुरु भएको छ त्यसले भने यसअघि केपी शर्मा ओलीको एक छत्र राजलाई अन्त्य गर्न सक्ने आशा समेत कर्ण थापाले देखाएका छन्, जसको सङ्केत उनले आफ्नो अभिव्यक्तिमा गरेका छन्। कर्ण थापा विद्या भण्डारीको पक्षमा खुलेर लाग्नुको कारण थियो नेकपा एमालेको सुदूरपश्चिमको राजनीति। अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रबाट आएका लेखराज भट्टलाई अलि बढी महत्त्व दिएका कारण कर्ण थापा सुदूरपश्चिमको राजनीतिमा कर्नरमा पुगेको भनेर टिप्पणी समेत हुने गर्थ्यो। तर कर्ण थापा जब ईश्वर पोखरेलका पक्षमा खुलेर महाधिवेशनमा उम्मेदवारी दिए, उनले निर्वाचनलाई नै सर्वभन्दा ठूलो उपलब्धि मानेका छन्। कर्ण थापाले जसरी भनेका छन् त्यसले के सङ्केत गर्छ भने अध्यक्ष केपी शर्मा ओली नैतिक रूपमा पराजित भइसकेका छन्। त्यसको विजय ईश्वर पोखरेल समूह अर्थात् जसले नेतृत्व चयनका लागि निर्वाचनको आवश्यकता देखेको थियो त्यो पक्षधरको विजयका रूपमा कर्ण थापाले अर्थ लगाएका छन्।
अब मैले आफूले त मतदान गरिसकेँ। मैले मतदान गर्दा मैले आफ्नो विवेक पुर्याएर म कुनै सिटमा मात्रै गइनँ। मैले सबैलाई हेरेर पार्टी मिलाउँदा कसरी हुन्छ, पार्टीमा योगदान गरेका आवश्यक पर्ने सबै मान्छेलाई मैले मतदान गरेँ। म सबै मतदाता कमरेडहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले यो पार्टीभित्र सबैको योगदान, सबैको योग्यता, सबैको लगानी थाहा पाउनु भएको छ। त्यो सबै चिजको मूल्याङ्कन गरेर पार्टीलाई अगाडि बढाउनका निम्ति आवश्यक पर्ने मान्छेहरूलाई आफ्नो विवेकको प्रयोग गरेर मतदान गर्नुहोस्। म सबभन्दा पहिले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि लडेको, पहिलेदेखि पनि सबैको मत त्यो थियो। तर यो पछिल्लो अवधिमा नेपालको सञ्चार माध्यमलाई थाहा छ, आम नेपाली जनतालाई थाहा छ, पार्टीको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, कमिटी प्रणालीलाई मजबुत बनाउनुपर्छ, सामूहिक नेतृत्व प्रणालीलाई विकास गर्नुपर्छ भनेर म लडेको। त यो म आजको दिनमा मलाई खुसी लागेको छ कि मेरो त्यो लडाइँ एउटा निष्कर्षमा पुग्यो र अहिले तपाईँले देखिरहनु भएको छ, सायद कुनै पार्टीको आन्तरिक प्रतिस्पर्धा यति स्वस्थ, यति मर्यादित, यति सौहार्द कसैको पनि साथ हुँदैन, सबैले आफआफ्नो प्रचार गर्नुभएको छ, सबै प्रचार गर्नुभएको छ, सबैले सबैलाई भोट माग्नु भएको छ, कसैले कसैलाई अपमान गरेको स्थिति छैन र यही परिस्थिति हुन्छ पार्टीमा। त्यसैले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुको अर्थ भनेको के हो भने यसले बिगार्दैन, प्रतिस्पर्धा गर्दा बिग्रिँदैन। जो मैले भन्दै आएको थिएँ, धेरैले आशंका गर्थे, त आजको यो दृश्यले यो प्रमाणित भएको छ कि नेकपा एमालेको पन्थी अत्यन्त लोकतान्त्रिक छ, अत्यन्त विवेकी छ र यसले कुनै दुर्घटनामा जाँदै जाँदैन, अझ सुदृढ एकता हुन्छ। एकताबद्ध ढङ्गले नेकपा एमाले बलियो नेकपा एमाले भएर अगाडि जान्छ। अब म जो उम्मेदवार भएको छु उहाँहरूलाई म भन्न चाहन्छु, म अहिले सचिवको उम्मेदवार छु, उहाँहरूले मलाई निर्वाचित गर्नुभयो भने यो पार्टीलाई कुनै पनि पक्षपात नगरिकन पार्टी कार्यकर्ताको मूल्याङ्कनको सही परिपाटी स्थापित गर्न, पार्टीको जो प्रमुख नेता बन्नुहुन्छ होला उहाँलाई समग्र पार्टीको एकताको भावनाका साथ सम्पूर्ण पार्टीलाई परिवार जस्तै माया गर्ने, पार्टीको नेताका रूपमा विकास गराउन पनि म भूमिका खेल्छु र नेकपा एमालेलाई वैचारिक, सैद्धान्तिक, दार्शनिक रूपमा प्रशिक्षित गर्न, अझ उहाँहरूको चेतना स्तरलाई उकास्नका निम्ति मैले महत्त्वपूर्ण भूमिका खेल्छु।
दर्शकहरू, नेपालमा जेनजी आन्दोलन भइसके पछाडि ठूला राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनको विषय चर्को बहसमा आइरहेको छ। नेपाली काङ्ग्रेसभित्र गगन थापा, शेखर कोइराला लगायतका नेताहरूले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय उठाइराखेका छन्। नेपाली काङ्ग्रेसले पनि महाधिवेशनको मिति तय गरेको छ। सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा समेत गरिसकेका छन् र नेपाली काङ्ग्रेसभित्र अबको नेता को भन्ने विषयमा बहस चलिरहेको छ। यता नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने विषयमा समेत बहस भइरहेको थियो, तर यो बहस सार्थकतामा पुग्न सक्ने देखिएको छैन, किनकि महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीकै रूपमा रहनुपर्ने बताइरहेका छन्। अध्यक्ष ओली यदि एमालेको नेतृत्वमा नरहने हो भने त्यसको असर आगामी चुनावमा पर्न सक्ने उनी निकटका नेताहरू र कार्यकर्ताहरूको तर्क छ। तर केही नेता कार्यकर्ताहरूले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अघि बढे त्यसको असर चुनावमा पर्ने र भोट कम आउने भनिरहेका छन् र त्यसको पैरवी गरिरहेका नेता हुन् ईश्वर पोखरेल। ईश्वर पोखरेल मात्र होइन, तत्कालीन उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज गेवाली लगायतका नेताहरूले त्यसको पैरवी गरिरहेका छन्। अवस्था अहिले यस्तो बनेको छ, कुनै समय नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीसँग अत्यन्तै निकट रहेर काम गरेका नेताहरू अहिले गुट परिवर्तन गरेर ईश्वर पोखरेल समूहमा आएका छन्। तीमध्येका केही हुन् गोकुल बास्कोटा लगायतका केही नेताहरू। गोकुल बास्कोटा सँगसँगै कृष्णगोपाल श्रेष्ठहरू अहिले ईश्वर पोखरेल प्यानलबाट उम्मेद्वार बनेका छन् र यसले एमालेको आगामी राजनीति कस्तो होला भन्ने बहस समेत सुरु भएको छ। कतिपयले एमालेमा अहिले भइरहेको अभ्यासले निर्वाचनको परिणामपछि एमालेमा फेरि विग्रह आउन सक्ने आशंका समेत गरेका छन्, तर नेताहरूले त्यसलाई खण्डन गरिराखेका छन्। त्यसमा पनि ईश्वर पोखरेल समूहका नेताहरूले चुनावको परिणाम जस्तो आए पनि स्वीकार गरेर अघि बढ्ने तर पार्टी नफुटाउने भनिरहेका छन्। तर एमालेको पृष्ठभूमि जस्तो खालको देखिएको थियो त्यसका आधारमा भन्ने हो भने एमालेमा फेरि पनि नेतृत्व विरुद्ध प्रतिस्पर्धा गर्नेहरूलाई कर्नरमा पुर्याउन सक्ने सम्भावना भने कायम छ। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।